ओके, एगेन सबैमा गुड इभिनिङ। ल, हामी नम्बर सिस्टमको बारेमा पढ्दाखेरि अस्ति नै हामी सिलेबसको बारेमा अलरेडी यसको डिस्कस गरिसकेका थियौँ। त्यसो भए त्यो सिलेबसको डिस्कस गर्नु परेन जस्तो मलाई लाग्यो, ठिक छ? त त्यही सिलेबस अनुसार यहाँ हेरौँ त, हामी धेरै कुरा पढिसकेका छौँ। टाइप्स अफ नम्बर्स एक्सप्लेन भनेको थियो त्यसमा। यसमा टाइप्समा नेचुरल नम्बरको बारे छ। नेचुरल नम्बरमा हामी अलरेडी पढिसकेका थियौँ counting numbers 1 2 3 do not including भनेको जेरो नेगेटिभ नम्बर। इक्जाम्पल भनेको यसो तरिकाले यो हाम्रो भइसकेको छ, हिजो पढेको, ठिक छ? यो पनि पढिसकेको छु, यो पनि पढिसकेको छु, यो पनि पढिसकेको छु, ठिक छ? त्यसो भए अगाडि बढेँ। अब त्यसमा 2 नम्बरमा होल नम्बरको बारे पढ्नुपर्छ। त्यही नम्बर सिस्टममा होल नम्बरमा नेचुरल नम्बर प्लस जेरोको कुरा आउँछ। विथ जेरो भन्ने बित्तिकै के बुझ्नु पर्यो नेचुरल नम्बरमा? त्यो भनेको होल नम्बर हो भनेर बुझ्नु पर्यो। ओके, ल यो पनि भइसकेको छ। त्यसपछि इन्टिजरको कुरामा हिजो भनेको थिएँ। ओके, इन्टिजर्सको कुरामा हिजो भनेको थिएँ मैले all positive negative whole numbers भनेको के हो, इन्क्लुडिङ जेरो समेत लगाएर यो जम्मैलाई के भनिन्छ, इन्टिजर्स भनेर भनिन्छ, ठिक छ? यो पनि हिजै भइसकेको थियो। ल त्यसो भए अगाडि बढे। रेसनल नम्बरको बारेमा पनि हामी एकदम राम्रोसँग डिस्कस गर्यौँ, यस सम्बन्धी धेरै क्वेसन आन्सर पनि गर्यौँ, हो कि होइन? त्यसो भए यो हेर्नु परेन। रेसनल नम्बरमा, रेसनल नम्बरभित्र के के कुराहरू पर्छ? टर्मिनेटिङको कुराहरू पर्छ, होइन? त्यसपछि अर्को भनेको रिपिटिङको कुरा आउँछ, हो, ठिक छ? ओके, हाम्रो यो छ।
Yes, sir.
त्यसपछि हेरौँ, यसपछिको कुरामा के आउँछ भने रेसनल नम्बर पछि टर्मिनेटिङको रिपिटिङको कुरा आएछ। इरेसनल नम्बरमा के हुन्छ? Same can be written P by non terminating non रिपिटिङको डेसिमलको कुरा गरेको छ, एक्सपेन्सन। ओके, यसपछि हाम्रो यसको इक्जाम्पलहरू यसो तरिकाले रहेको छ, यो इक्जाम्पलहरू हो। अब यसपछि हामी रियल नम्बरको बारेमा हेर्छौँ। रियल नम्बर पनि हिजै सकेको, अल रेसनल इरेसनल नम्बरको कम्बिनेसन भनेको रियल नम्बर हो। अब कम्प्लेक्स नम्बरको बारे पनि भन्यो भने त्यही नम्बर सिस्टममा कम्प्लेक्स नम्बरमा हामी अलरेडी पढिसकेका थियौँ, ए प्लस बिआई हुन्छ। यसको कन्जुगेट के हुन्छ? यसको कन्जुगेट के हुन्छ थाहा छ?
A minus B.
Okay, A minus BI हुन्छ। हामी अलरेडी यो पढिसकेको छौँ। AB are the real number भनेर भनिन्छ। I is the imaginary unit where I square equal to -1। यो धेरै टाइम्स हामी गरिसकेका छौँ। रियल नम्बरमा नपर्ने एउटा मात्रै नम्बर हो कुन? -1 वाला। जस्तै माइनस रुट अन्डर 5 भयो भने यो नम्बर पर्दैन, यो भनेको इमेजिनरी नम्बर हो, ठिक छ? अब इक्जाम्पल्समा यस्तो तरिकाले लेखेको छ, यस्तो तरिकाले लेखेको छ, यो सकियो। अब हेर्नुहोस्, आजको क्याटेगोरिज भनेको त्यो हिजो जुन कुरा हामी पढ्यौँ रियल नम्बरमा, त्यही नम्बरहरू हामीलाई आज हेल्प केमा गरेको छ? नम्बर सिस्टममा गरेको छ भनेर बुझ्नु पर्यो। ओके, त्यसो भए आज हामी पढ्छौँ इभेन नम्बरको बारेमा। इभेन नम्बर भनेको कसैलाई पनि भन्नु परेन, यो भनेको जोड हो कि होइन? हो, यो भनेको जोडा नम्बर हुन्छ, त्यो हुन्छ।
हो।
अड नम्बर भनेको सबैलाई थाहै छ, यो भन्नु परेन। प्राइम नम्बर भनेको आफैले आफैमा डिभाइड जाने, इटसेल्फ, होइन? त्यसपछि एउटा भनेको 1, एउटा के भनेको?
One लिएर 220।
अब हेर्नुहोस्, यो कम्पोजिट नम्बर भनेको कस्तो? कम्पोजिट नम्बर भनेको कस्तो भने जसमा डिभिजिबल, जसको फ्याक्टर निकाल्दाखेरि भनेको 1 बाहेक आएको हुन्छ भने त्यति बेला त्यो कम्पोजिट नम्बर हुन्छ। जस्तै 4 भयो भने यो 2 इन्टु 2 भयो, त्यसपछि 4मा के आउँछ? एउटा 1 पनि आउँछ, एउटा 2 पनि आउँछ, एउटा 4 पनि आउँछ, एउटा डिभाइड जान्छ। 1 बाहेक पनि गर्यो भने 2ले पनि डिभाइड जान्छ, 4ले पनि डिभाइड जान्छ। यो नम्बर भनेको कम्पोजिट नम्बर हो। 8मा पनि सेम हुन्छ, 9मा पनि सेम हुन्छ, 10मा पनि सेम हुन्छ, 6मा। जस्तै यसैमा 7 भन्यो भने 7 भनेको यो हो, यो 1 इन्टु 7 हुन्छ, यो भनेको प्राइम नम्बर भइहाल्छ, ठिक छ? अब हेर्नुहोस्, कम्पोजिट नम्बर तपाईँहरू बुझ्नुभयो नि? कम्पोजिट नम्बर भनेको जसको फ्याक्टराइजेसन हुन्छ, त्यति बुझ्नु होला। अब को प्राइम नम्बर्स भनेको कस्तो भने, को प्राइम नम्बर्स भन्नाले जस्तै तपाईँहरूलाई 8 र 15 को कुरा गरेको छु, जम्मा दुईटा इक्जाम्पल लिएको छु को प्राइम नम्बर्समा। को प्राइम नम्बर्समा कस्तो हुन्छ भने कम्पेयर गर्दाखेरि पेयर्स नम्बरहरूमा कम्पेयर गर्ने गरिन्छ। कस्तो भन्दा जस्तै हेर्नुहोस्, 8 र 15 को कुरा गरेको छ भने 8 र 15 को कुरा गर्दाखेरि यो दुईटाको बिचमा हाम्रो कमन भनेको के आउँछ? एउटा मात्रै नम्बर भनेको यहाँ कमन आउँछ 1। 3 र 4 को बिचमा कमन कति आउँछ? 1 आउँछ। अर्को Number आउँछ?
One.
आउँदैन। तपाईँहरूले के बुझ्नु पर्यो भने यसमा यसो जिगज्याग तरिकाले जुनसुकै तपाईँहरू नम्बर लेख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 जुनसुकै 99 100, ठिक छ। अब यसै तरिकाले मानव नम्बरहरू हामी लेख्दै गयो। के बुझ्नु पर्यो भने जुन कन्स्क्युटिभ नम्बरहरू आएको हुन्छ, एकपछि जुन अर्को नम्बरहरू आएको हुन्छ, त्यो दुईवटा भनेको को प्राइम नम्बर्स हुन् भनेर बुझ्नु पर्यो। 1 2 छ नि, यसको बिचमा कमन कति 1, 3 4 को बिचमा कमन कति 1, 5 6 मा कमन कति 1, 7 8 को बिचमा कमन 1, 9 र 10 को बिचमा कति 1, 11 र 12 को बिचमा कति 1। कुनै नम्बर यस्तो छ जसमा एकपछि अर्को आउनेको कमन छ? मलाई लाग्दैन कि कुनै नम्बर छ भनेर, ठिक छ। तपाईँहरू यसो विचार गर्नुहोला, ठिक छ, बुझ्नुभयो? हुन्छ होइन? 2 3 पनि कुरा गर्नुभयो भने त्यो पनि म्याच हुँदैन, 4 5 गर्नुभयो भने त्यो पनि म्याच हुँदैन, 6 7 भयो भने त्यो पनि म्याच हुँदैन, 8 9 गर्नुभयो भने त्यो पनि म्याच हुँदैन, हो कि होइन?
Yes, sir.
हो, यी नम्बरहरूलाई के भनिन्छ? को प्राइम नम्बर्स भनेर भन्न सकिन्छ, ठिक छ। अब हेर्नुहोस्, अब यति सकिसकेपछि अब हामी प्रोपर्टिजको कुरामा हेर्छौँ। प्रोपर्टिजमा के के कुरा आउँछ भने प्रोपर्टिज अफ नम्बर सिस्टममा डिस्क्रिप्सनमा पहिले कुरा हेरौँ। हामी हिजो अस्ति पढिसकेका थियौँ क्लोजरको मल्टिप्लिकेसन अफ रियल नम्बर्समा, यो कम्युटेटिभकोमा ए प्लस बी भनेको बी प्लस ए हो, हिजो भइसकेको छ। A minus B A into B हुन्छ। ए प्लस बी एसोसिएटिभमा A plus B plus C यो पनि भइसकेको छ।
सर यो क्लोजरको बारेमा हल्का भनिदिनु त।
हेर्नुहोस्, यो के भन्छ क्लोजर भनेको कस्तो भने multiplication of real numbers results in real number नै भनेको छ। तपाईँले के बुझ्नु पर्यो भने दुईवटा रियल नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, जस्तै 2 र अर्को 4 गरेको छ भने 8 आएको आएन, यो 8 आउने बित्तिकै 8 भनेको रियल नम्बर हो कि होइन? हो, 8 भनेको रियल नम्बर हो नि, 8 भनेको रियल नम्बर हो। त्यो के भनेको छ भने कुनै दुईवटा रियल नम्बरहरूलाई मल्टिप्लाई गर्यो भने त्यसको रिजल्ट भनेको हाम्रो रियल नम्बर नै हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै -5 र -2लाई मल्टिप्लाई गर्यो भने -5 पनि भनेको रियल नम्बर, -2 पनि भनेको 10 आयो। 10 भनेको प्लस 10 भनेको के हो? प्लस 10 भनेको हाम्रो रियल नम्बर हो कि होइन? हो, रियल नम्बर हो।
रियल नम्बर।
के के कुरा बुझ्नु पर्यो? इमेजिनरी नम्बर बाहेक बाँकी परेका नम्बरहरू जति छन् त्यो सबै भनेको रियल नम्बर हुन्, हो कि होइन? बुझ्नुभयो? ओके, ल त्यसो भए म अगाडि बढेँ, ठिक छ। ल अब यो डिस्ट्रिब्युटिभ लको बारेमा हिजो भइसकेको थियो, हाम्रो क्वेसन आन्सर पनि एउटा भएको थियो, अब आइडेन्टिटी पनि भइसकेको छ, इन्भर्स पनि भइसकेको थियो, अनि एडिटिभ इन्भर्सको बारेमा थियो र मल्टिप्लिकेटिभ इन्भर्समा तपाईँहरू त्यहाँ मिस्टेक गर्नुभएको थियो, ठिक छ नि। इन्भर्स एडिटिभ इन्भर्समा तपाईँहरू कसरी बिर्सनु भएको थियो? मानव कुनै नम्बर ए दिएको छ भने यसको एडिटिभ इन्भर्स भनेको माइनस ए हुन्छ, त्यो नम्बरसँग एड गर्दाखेरि माइनस ए भनेको 0 हुन्छ। र मल्टिप्लिकेटिभमा कस्तो हुन्छ भने मल्टिप्लिकेटिभ इन्भर्समा मानव ए दिएको छ, यसको मल्टिप्लिकेटिभ गर्यो भने 1 बाई ए हुन्छ, a to the power -1 हुन्छ। यो भनेको मल्टिप्लिकेटिभ इन्भर्स हो भनेर बुझ्नु पर्यो, ठिक छ साथीहरू? तपाईँहरू बुझ्नुभयो?
Yes, sir.
Okay, ल त्यसो भए अगाडि बढे। अब हेर्नु, एकदम राम्रोसँग यो नोट बनाएको छ। यो म नोट बनाउनको लागि एकदम धेरै मेहनत लागेको छ। मैले दुईवटा यो कम्प्युटर जान्ने, कम्प्युटर गर्ने केटाहरूलाई बनाउन लागेको छु। हिजो नोट दिए, तपाईँहरूलाई पढाउने बेलामा नै नोट दिएको हो। अब हेर्नुहोस्, नेचुरल नम्बरको बारेमा भन्नु परेन, होल नम्बर भनौँ, इन्टिजर भन्नु परेन, rational number, irrational number, real number भनेको भन्नु परेन, कम्प्लेक्स नम्बर भनेको यसको बारेमा हामी अलरेडी पढिसकेका थियौँ, हो कि होइन? 3 + 4 आई भनेको एउटा कम्प्लेक्स नम्बर हो, -2 आई भनेको अर्को कम्प्लेक्स नम्बर हो, ठिक छ। यो बारे अलरेडी हामी पढिसकेका छौँ। त्यसपछि हेर्नुहोस्, त्यसै हाम्रो सिलेबसमा, नम्बर सिस्टमको सिलेबसमा रुल्स अफ डिभिजिबिलिटी दिएको छ। के दिएको छ? यो रुल्स अफ डिभिजिबिलिटी, यो सबैजनाले याद गर्नै पर्छ। अहिले मसँग याद गर्नुहुन्छ, धेरै क्वेसन आन्सर छ आजको यो सेसनको है गर्नेमा। तपाईँहरूले के बुझ्नु पर्यो भने a number is divisible by 2 if its last digit is 0, 2, 4, 8 भनेको यो इभेन नम्बर भयो भने त्यति बेला डिभिजिबल बाई 2 हुन्छ। यो भन्नु परेन। जस्तै 4 2 42 भयो, 2 आयो भने यो इक्जाम्पलमा है, यसको इक्जाम्पलमा यो भनेको हाम्रो के हो भन्दा ओके, ल हेर्नुहोस्, रुल्स अफ डिभिजिबिलिटीमा के के कुरा बुझ्नु पर्यो भने यदि कुनै नम्बरहरू मानौ 800 आएको छ भने 800 आउने बित्तिकै के बुझ्नु पर्यो भने यो भनेको हाम्रो 2ले डिभाइड जान्छ, ठिक छ। भन्ने बित्तिकै 0 आयो लास्टमा, 0 भन्ने बित्तिकै जुन नम्बरको लास्टमा 0 छ, 2 छ, 4 छ, 6 छ, 8 छ भनेको इभेन नम्बर छ भने त्यति बेला के बुझ्नु पर्यो भने 3 नम्बर भनेको 2ले डिभाइड जान्छ। यो तपाईँहरूलाई काम लाग्छ। तपाईँहरू जबसम्म मानौ कुनै कुराको फेस गर्नुहुन्छ, मानौ कम्पिटिसन इक्जामहरूको फेस गर्नुहुन्छ, तबसम्मको लागि यो डिभिजिबिलिटीले एकदम मद्दत गर्छ। मानौ तपाईँहरू एमबिबिएसको इन्ट्रान्समा जानुभयो, त्यति बेला त क्यालकुलेटर दिन्छ, क्यालकुलेटर दिँदैन, पेन्सिल पनि दिँदैन, ठिक छ नि, त्यहाँ युज गर्नको लागि। त्यति बेला भनेको तपाईँहरूलाई धेरै मद्दत गर्ने भनेको यही नम्बरहरू हो, यो मद्दत गर्छ, ठिक छ। ओके, ल हेर्नुहोस्, अब यसपछि कुरा के आउँछ भने a number is divisible by 3 if the sum of its is divisible by 3। यो भनेको कस्तो भने जस्तै तपाईँ बुझ्नुहोस् 39 छ नि, 9 र 3 लाई जोड्नु भयो भने कति भयो, 12 भयो। 12 पनि 3 ले डिभाइड जान्छ नि, जान्छ। जान्छ भने के बुझ्नु पर्यो भने 39 भनेको डिभिजिबल बाई 3 हो भनेर बुझ्नु पर्यो। जस्तै मानौ एउटा इक्जाम्पलको लागि यसो लेख्दै जान्छु म, ल यो 3 नम्बरको, यो 3 नम्बरको लागि जस्तै मानौ 4 2 6 तपाईँलाई भन्यो, अब यो 3 ले डिभाइड जान्छ कि जाँदैन, तपाईँलाई त्यहाँ गर्नको लागि एकदम अप्ठ्यारो पर्छ।
जान्छ सर।
4 र 2 भनेको कति भयो, 6 भयो, 6 6 भनेको कति भयो, 12 भयो नि। त्यो 12 भनेको 3ले डिभाइड गरिरहेछ।
12 हो।
तपाईँहरू क्यालकुलेटर थिच्दाखेरि योमा के हेर्नुहुन्छ भने यो 3ले जान्छ, हामीले केही गर्नु परेन। अब 7ले जान्छ कि अर्को नम्बरले जान्छ, तपाईँहरूले धेरै ठुलो ठुलो नम्बरहरूको बारे त्यहाँ पढ्नुपर्छ हो, त्यति बेला यस्तो कुरा बुझ्नु पर्यो, ठिक छ। त हामी कसरी बुझ्छौँ डिभिजिबिलिटी अफ 3 को कुरा गर्दाखेरि सम भनेको सम गर्छ, सम गर्दाखेरि यदि त्यो सममा 3ले पनि डिभाइड गरिरहेछ भने त्यो भनेको डिभिजिबल बाई 3 हो भनेर बुझ्नु पर्यो है साथीहरू। बुझ्नुभयो यो? बुझिसक्नुभयो?
Yes sir.
Okay, ल त्यसो भए अगाडि यो सकियो, यो सकियो।
Yes sir.
अब हेरौँ, a number is divisible by 4 भनेको कस्तो भने if the last two digit form a number divisible by 4 भनेको कस्तो भने 4 नम्बरले डिभाइड जाने भनेको लास्टको 2 6 7 8 9 2 9 भयो नि, त्यसपछि 4 8 छ। लास्टमा हेर्नु यति नम्बर लेख्यो भने हामीलाई 4ले जान्छ कि जाँदैन, तपाईँलाई अप्सन दिन्छ, त्यहाँ अप्सन दियो भने 7ले 9ले 4ले 5ले कुन नम्बरले जान्छ भनेर त्यति बेला हामीले एकदम मजाले भन्न सक्छौँ कि यो 4ले जान्छ। त कसरी हेर्छु भने दुईवटा नम्बर हेर्छु, दुईवटा नम्बर 48मा एक्ज्याक्टली 4 बाई 4ले डिभाइड जान्छ दुईवटा नम्बरले। त ठुला ठुला नम्बरहरू हामी अलरेडी गर्न सक्छौँ, त्यसकारण यो भनेको केले जान्छ डिभाइड, यो डिभिजिबल बाई भनेको 4 हो भनेर बुझ्नु पर्यो। बुझ्नुभयो साथीहरू? म फेरि भने लास्टको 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 धेरै नम्बरहरू दिएको बेलामा लास्टको कुनै दुईवटा नम्बरहरूलाई 4ले डिभाइड गरिरहेको छ भने त्यो डिभिजिबल बाई 4 हो भनेर बुझ्नु पर्यो। हुन्छ साथीहरू, बुझ्नुभयो?
Yes sir.
Yes, sir.
Okay, ल अगाडि बढे हुन्छ। ल अब नम्बर 5 को कुरा गरौँ। 5 मा जस्तै तपाईँहरूले 5 को के आइसक्यो, ल 5 मा के कुरा भनेको छ भने हेर्नु, अन नम्बर सबभन्दा इजी भनेको 5 नै हो जस्तो मलाई लाग्यो। हेर्नु इन्ड्समा भनेको लास्टमा 0 र 5 हुनु पर्यो। जस्तै तपाईँलाई 2 5 7 8 9 लास्टमा 0 दियो भने 100% त्यो भनेको 5ले डिभाइड जान्छ। लास्टमा मानौ 3 9 5 7 5 2 5 9 5 दियो भने लास्टमा 5 छ, यो नम्बरमा पनि 5ले डिभाइड जान्छ। यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, अब एउटा कुरा के बुझ्नु पर्यो भने यसैमा मानौ 5मा म तपाईँहरूलाई भने यो कुरा बुझ्नुभयो नि, 0 र 5 छ, 0 र 5 छ भने लास्टमा त्यति बेला डिभिजिबल बाई 5 हुन्छ भनेर बुझ्नु पर्यो। यसैको ट्विस्टको लागि के बुझ्नु पर्यो भने कुनै नम्बर मानो 1 2 3 दिएको छ, ठिक छ। अब यसमा भनेको हामीले 5ले योमा 5 दिएको छ, त के बुझ्नु पर्यो भने यहाँ 5ले मानो डिभाइड गर्नुपर्छ। त 5ले डिभाइड गर्दाखेरि हामी 5ले डिभाइड गर्यो भने योभन्दा उत्तम भनेको धेरै राम्रो कुरा कस्तो भने एउटा सानो नम्बर लियो ल, 2 5 2 5 मानो यहाँ 0 छ, डिभाइड बाई एउटा अर्को नम्बर ल्याउँ 95 छ, मानो 95 छ, डिभाइड बाई तपाईँहरूलाई 5 आयो, 1 2 3 यहाँ 5 लेखा छ, ठिक छ, नभए यहाँ 0 लेखा छ। ल डिभाइड बाई तपाईँहरूलाई भनौँ 5ले डिभाइड गर्नु। त के बुझ्नु पर्यो भने साथीहरूले कि जति बेला 5ले डिभाइड गर्न भन्यो भने त 5लाई डिभाइड के एडमिट अहिलेसम्म एडमिटै भइरहेछ, 1 2 3 0 डिभाइड बाई 5 लेखेको छ भने एकदम बेस्ट ट्रिक भनेको माथि पनि 2ले डिभाइड मल्टिप्लाई गर्ने, तल पनि 2ले डिभाइड गर्ने। 2ले 0मा 2 भयो, 2ले 3मा 6 भयो, 2ले 2मा 4 भयो, 2ले 2मा 2 भयो, डिभाइड भयो भनेको 10 भयो। के आयो यार, के हुने?
जुम गर्नु नि सर।
एकछिन है साथीहरू, यो के भएको हो बिचमै सेभिङ फाइल हुन्छ, नम्बर सिस्टम नम्बर सिस्टम माथि नम्बर सिस्टम हो, के भएको हो?
सर त्यहाँ लास्टतिर त्यो जुम गर्ने बटन छ तल 1% लेखेको तल, त्यहाँ जुम गर्नु।
ए हो, गुड। कस्तो पुरानो कस्तो नआएको मलाई त। Anyway thank you.
Welcome sir.
ल हेर्नुहोस्, ल यो हो भनेको सक्यो। तपाईँले बुझ्नुभयो नि के बेटर हुन्छ त्यसमा, तलमाथि भनेको 2ले मल्टिप्लाई गर्नु, ठिक छ? ओके बुझ्नुभयो? 5 नम्बर अगाडि बढ्दा हुन्छ होइन?
Yes sir.
हुन्छ सर।
ओके ल अब हामी पढ्छौँ 6 को बारेमा। 6 नम्बरमा के लेखेको छ ल, यो 6 को लेखेको हेरौँ। योमा के छ, a number is divisible by 6 भनेको if it's divisible by both 2 र 3 भनेको छ। जुन नम्बरमा 2ले पनि डिभाइड जान्छ त 2ले डिभाइड कति बेला जान्छ भन्नुहोस् त साथीहरू, जसमा इभेन नम्बर हुन्छ, हो कि होइन? 0 हुन्छ होइन? त्यो नम्बरहरूमा केले डिभाइड जान्छ, त्यो भनेको 2ले डिभाइड जान्छ भनेर बुझ्नु पर्यो। 3ले कति बेला डिभाइड जान्छ, जसको हामी सम गर्दाखेरि 3 भनेको डिभिजिबल बाई 3 भइहाल्छ भने त्यति बेला 3ले। त के बुझ्नु पर्यो, 2 र 3 बोथले डिभाइड जाने भनेको 6ले पनि डिभाइड जाने भनेर बुझ्नुपर्छ। बुझ्नुभयो यो?
Sir.
बुझ्नुभयो?
Yes sir.
बुझ्नुभयो होइन? ल हेर्नुहोस्,
Yes sir.
Yes sir, बुझ्यो।
a number is divisible by 6 भनेको के भने जति बेला त्यो नम्बरहरूमा मानो यो प्लेसमा मानो 46 लेखा छ है, यो मानो 46 लेखा छ भने त 46मा के 2ले त डिभाइड जान्छ, 2ले डिभाइड जान्छ 23 भयो हो, तर 3ले जान्छ 6 4 कति भयो, 6 4 10 हुन्छ, 10मा 3ले डिभाइड जान्छ जाँदैन, त्यसकारण यो भनेको 46 डिभिजिबल बाई 3 हो होइन? बुझ्नुभयो यो?
Yes sir.
बुझ्नुभयो नि?
Yes sir.
Yes sir.
Okay okay, बोल्नुहोस् बोल्नुहोस्, भएन 5वटा इक्जाम्पल गरौँला। ओके ल यो सकियो हाम्रो, यो सकियो। अब कुरा आउँछ हाम्रो यो 7 नम्बरमा। हेर्नुहोस् यो के भन्छ, अब double the last digit, subtract from the rest, if the result is Divisible by 7, so the number more useful for a mental math भनेको यो कस्तो भने डबल the last digit भनेको छ। लास्ट जुन डिजिट रहेको छ त्यो लास्ट डिजिटलाई के गर्ने हामी डबल गर्ने, ठिक छ। अनि subtract it from the rest, जतिवटा बाँकी बचेको हुन्छ त्यसबाट सबट्र्याक्ट गर्ने। यदि त्यो सबट्र्याक्ट गर्दाखेरि रिजल्ट भनेको 7ले जान्छ भने त्यति बेला भनेको डिभिजिबल बाई 7 हो भनेर बुझ्नु पर्यो, ठिक छ। अब भन्न खोजेको कस्तो भने मानौ हाम्रो 49 लेखेको छ, 49 लेखेको छ त 49 लेख्ने बित्तिकै के बुझ्नु पर्यो भने 49लाई यो लास्ट डिजिट भनेको कति रहेको छ 9, 9लाई मल्टिप्लाई गर्नु 2ले कति हुन्छ 18 हुन्छ।
9।
त 49लाई के गर्नु भने 18 डिभाइड 18 भनेको सबट्र्याक्ट गर्नु लास्ट। ल यो सबट्र्याक्ट गर्यो भने कति हुन्छ होइन 18 आयो होइन। 18 आउने बित्तिकै यो रिमेनिङ भनेको कति छ 4 छ। 4 भनेको यसमा सबट्र्याक्ट गर्ने बित्तिकै कति हुन्छ 14 हुन्छ। 14 भन्ने बित्तिकै के 7ले डिभाइड जान्छ, 7ले, त्यसकारण यो 49 भनेको के हो डिभिजिबल बाई 7 हो भनेर बुझ्नु पर्यो। यसको तपाईँहरूले प्र्याक्टिस गर्नु होला, हुन्छ। ओके ल अब यो हेरौँ, यो 8 नम्बरमा के छ, a number is divisible by 8 if the last 3 digit from a number divisible by 8 भनेको तपाईहरुलाई 8 को डिभिजिबलको लागि 8 नम्बरको लागि के हुनु पर्यो भने मानौ 2 4 6 9 8 दिएको छ भने लास्टको तीनवटा जुन नम्बरहरू लेखेको छ नि 9 6 8 लेखेको छ भने यो भनेको 8ले डिभाइड जानुपर्छ। 8ले डिभाइड गयो भने it's okay, divisible by 8 हो। यदि गएन भने यो होइन, डिभिजिबल बाई 8 होइन भनेर बुझ्नु पर्यो, ठिक छ साथीहरू। ओके बुझ्नुभयो?
Yes sir.
Sir.
ल अब 9 नम्बरको लागि हेरौँ। A number is divisible by 9 भनेको sum of its divisible by 9 भनेको 3 को लागि पनि सेम छ अनि 9 को लागि पनि सेम छ। जस्तै मानौ 18 गरेको छ भने 18 मा 1 प्लस 8 भनेको हामीलाई थाहा छ नि 9 भयो, यो 9 ले डिभाइड जान्छ, त्यसकारण 18 भनेको डिभिजिबल हो हैन। जस्तै तपाईलाई हामी 39 राख्यो भने 39 मा 9 र 3 भनेको 11 हो, 11 भनेको 9 ले डिभाइड जाँदैन, त्यसकारण यो होइन भनेर बुझ्नु पर्यो। 9 3 12 हुन्छ हैन, 12 मा 9 ले डिभाइड जाँदैन हो कि हैन, त्यसकारण यो होइन भनेर बुझ्नु पर्यो, ठिक छ। तर यसैमा 99 हेर्नुहोस्, 99लाई जोड्यो भने कति हुन्छ 8 9 र 9 18 हुन्छ, 18 मा 9 ले डिभाइड जान्छ, त्यसकारण यो डिभिजिबल बाई 9 हो भनेर बुझ्नु पर्यो, ठिक छ। ल हेर्नु, a number is divisible by 10, 10 भन्दा यो त सजिलो, यो भन्दा के सजिलो हुन्छ र लास्टमा भनेको 0 हुनुपर्छ, ठिक छ। ल यो तपाईहरुले एकदम राम्रोसँग बुझ्नु होला। यो 11 नम्बरको यसको धेरै युजेस हुन्छ, धेरै, यसको धेरै है। Subtract and add the digit in alternating order. If the result is divisible by 11 including 0, then the number is divisible by 11 भनेको छ। 11 को डिभिजिबल कति बेला हुन्छ? 11 को डिभिजिबल भनेको यसमा तपाईहरु बुझ्नु भएन होला। के गर्नु भने sum of odd number गर्नु, अड प्लेसमा the sum of odd number भनेको अड नम्बरको जुन नम्बरमा प्लेस छ, places value of odd number. त्यसपछि के गर्नु भने यसैमा सम अफ भनेको इभेन नम्बर, इभेन नम्बर यो गर्दा दुवैलाई डिभाइड यो सबट्र्याक्ट गर्यो भने त्यसको भ्यालु भनेको जहिले पनि 0 हुन्छ। त जुनमा 0 आउँछ भने त्यति बेला के बुझ्नु पर्यो भने यो डिभिजिबल बाई 11 हो। अब हो कि होइन, हो कि होइन? अब इक्जाम्पल हेरौँ, 121 मा त 11 ले डिभाइड जान्छ नि, हामीलाई थाहा छ। यो भनेको अडको प्लेसमा कि इभेनको प्लेसमा? पहिले हेरौँ अडको प्लेसमा कुन कुन रहेको छ ल भन्नुहोस्। अडको प्लेसमा है, अडको प्लेसमा भएको 1 भयो, त्यसपछि अर्को भनेको 1 भयो हैन।
1।
अनि के छ भने इभेन नम्बर, इभेन भनेको इभेनको प्लेसमा कति रहेको छ 2 रहेको छ। यसलाई 2 माइनस 2 गर्यो भने 0 हुन्छ, 0 आउने बित्तिकै यो भनेको डिभिजिबल बाई 11 हुन्छ। बुझ्नुभयो साथीहरू?
हजुर सर।
सर।
बुझ्नु भएन? जस्तै 2 4 6 7 8 हैन 2 1 छ भने यसलाई गर्नु, यो डिभिजिबल बाई हो कि होइन पहिले हेर्नु। त सुरुमा के हेर्नु पर्यो भने यो ठुलो नम्बर हो, त्यो ठुलो नम्बरलाई हामी कसरी गर्छौँ? इभेनको प्लेसमा अडको प्लेसमा पहिले हेर्छौँ। 2 भनेको के हो? 2 प्लस 6 प्लस 8 प्लस भनेको 1, ठिक छ। माइनस अर्को भनेको कति हुन्छ? 4 7 प्लस 2 प्लस, ठिकै छ होइन? ल एउटा 2 आयो, 6 आयो, 8 आयो अनि 1 आयो, ठिक छ होइन?
Yes, sir.
यो अडको नि 1 2 3 4 5 6 7, ठिक छ। ल बाँकी बचेको 4 7 2 4 7 2। ओके, ल यसलाई सल्भ गरौँ। 6 2 भनेको 8 हो, 8 8 16 भयो, 16 प्लस 1 भनेको 17 भयो, 17 माइनस अनि 7 र 4 भनेको 11 हो, 11 र 2 भनेको 13 हो, 13 गर्दाखेरि यो रिमेनिङ भनेको समथिङ बाँकी बच्छ, यो भनेको डिभिजिबल बाई 11 हो, यो डिभिजिबल बाई 11 हो यो नम्बर
होइन।
होइन।
No.
होइन। किन? किनभने sum of places value of odd numbers अनि सम अनि minus sum of places value of even number गर्दाखेरि सबट्र्याक्ट गर्दाखेरि त्यसको भ्यालु भनेको कति आउनु पर्यो?
zero आएन।
0।
0 आउनु पर्यो, ठिक छ?
जिरो।
नबिर्सिनु होला, नबिर्सिनु होला, नबिर्सिनु होला।
हो।
ओके, ल साथीहरू, तपाईँहरूको लागि यहाँ धेरै क्वेसनहरू मैले राखेको छु, सुन्नु
सर यो बुझाइदिनु न एकचोटि 11 वाला फेरि।
सर फेरि।
फेरि। ओके, ल तपाईँहरूलाई पहिले
अनि यसमा 4 पनि त छ नि, 4 अनि 2।
ए 4 पनि छ नि इभेन नम्बर।
हो त, इभेन नम्बर नि छ हो, अनि 2 पनि छ।
तपाईँहरूसँग क्यालकुलेटर छ?
छ।
छ।
Sir.
Okay, ल तपाईँहरूलाई कुनै नम्बर 11सँग मल्टिप्लाई गरेर भनौँ, 256लाई 11सँग मल्टिप्लाई गर्नुहोस्, कति आयो ल भन्नुहोस्।
हुँदैन।
256लाई 11सँग मल्टिप्लाई
22.23.27.
कस्तो कुरा गर्नुहुन्छ? के कुरा तपाईँ गर्नुभयो? मैले के भने 256लाई 11सँग मल्टिप्लाई गर्न,
200. अच्छा, मल्टिप्लाई मैले त्यो
ल गर्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् मलाई।
2816।
2816.
2,816.
एकजना ल, एकजना कोही बोल्नुहोस्।
2816.
ल म सुरुमा के लेखौँ? सुरुमा के छ भनौँ?
2816.
2816, अरू?
भयो।
सर त्यो 9 हो।
2816, अरू छ?
196 होइन, 9 हुँदैन सर।
9 होइन सर, 2816।
सर 9 छैन, 9 छैन, 2816 मात्र
कति रहेको छ?
9 हुँदैन।
छ।
ल 28, अरू कति?
16।
16।
16, अरू पनि छ?
छैन।
छैन। तपाईँहरूलाई यो थाहा भइसक्यो कि यसमा 11ले मल्टिप्लाई भएको छ, 11ले डिभाइड जान्छ। वास्तवमा यो डिभिजिबल बाई 11 हो कि होइन मैले तपाईँहरूलाई फाइन्ड आउट गर्न भनेको छु, हो कि होइन? त फाइन्ड आउट गर्दाखेरि पहिले कुरा के बुझ्नु पर्यो, 2816 नै हो होइन?
हजुर सर।
एकछिन ल, भनेको 2816 11 इन्टु 256 भनेको थिएँ, 2816
हजुर सर, 256।
2816 होइन? ओके, ल हेर्नुहोस् त, अब यसमा गर्दाखेरि हामी कसरी गर्छौँ भने यो यसमा डिभाइड गर्यो भने 11ले डिभाइड जान्छ, 256 आउँछ, 256। त 256 आउने बित्तिकै के बुझ्नु पर्यो भने सम अफ अड प्लेसेसमा, सम अफ अड प्लेसेस भनेको कुन हो? 2 र 1 हो होइन? अर्को भनेको कति रहेको छ?
8 र 6।
अर्को कति रहेको छ भनौँ?
सर यो
ल
प्लेसेस यसमा के भन्दै हुनुहुन्छ त्यो नै बुझ्दैछु।
के
मतलब यो अड नम्बर जसरी 1 हो नि यसमा।
हेर्नु, यो भनेको के भने पहिले कुरा बुझ्नु पर्यो, subtract and add the digit in alternating order भनेको छ। If the result is divisible by 11 including 0 भनेको छ, भनेको रिजल्ट कति बेला डिभिजिबल बाई 11 हुन्छ भने हामी सबट्र्याक्ट गर्छौँ, subtract and add the digit भनेको छ, त्यो डिजिटहरूलाई हामी के गर्छौँ? एड गर्छौँ। इन अल्टरनेटिङ अर्डरमा, अल्टरनेटिङ अर्डर भन्नाले एकपछि अर्को अर्डरलाई हामी के गर्छौँ भने त्यसमा एड गर्छौँ, ठिक छ। The result is divisible by 11 भनेको छ। The result भनेको जुन रिजल्ट हुन्छ नि त्यो रिजल्ट भनेको हाम्रो कस्तो आउनु पर्यो भने 11ले डिभाइड जाने हुनु पर्यो, चाहे इन्क्लुडिङ भनेको चाहे 0 आउनु पर्यो, यस्तो कुरा बुझ्नु पर्यो, ठिक छ?
Yes sir.
हुन्छ।
ल हेर्नुहोस्, अब हामी यसैमा गर्दाखेरि 2 र 1 लाई जोड्नु, 8 र 6 कति भयो?
हो।
14 भयो।
हो।
हो।
ओके, 14 भयो। 14बाट 2 र 1 कति भयो? 3 भयो, ठिक छ। ल 14बाट 3 घटाउनुहोस्, कति हुन्छ?
हो।
11 हुन्छ।
हो।
हो, त 11 भन्ने बित्तिकै, ओके, 11 भन्ने बित्तिकै के बुझ्नु पर्यो? डिभिजिबल बाई 11 हो कि होइन?
हो।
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 हो, त्यस कारण यो बुझ्नु पर्यो। के हो भने यो दुईटा कुरालाई बुझ्नु पर्यो। एउटा के बुझ्नु पर्यो, इभेन नम्बर र अड नम्बरलाई हामी सबट्र्याक्ट गर्यौँ भने प्लेसेस भ्यालुलाई, त्यहाँ त्यसको रिजल्ट भनेको 11को डिभिजिबल हुनु पर्यो भनेको डिभाइड जाने खालको डाइरेक्ट आइहाल्छ, चाहे 0 आयो भने त्यो पनि भनेको डिभिजिबल हो, ठिक छ?
Yes sir.
बुझ्नु भयो नि?
होइन।
Yes sir.
फेरि बुझ्नु भएन?
सर यसमा म भन्दैछु कि जसरी हेर्नु यो 2 8 1 6 छ नि, तपाईँले भन्दै हुनुहुन्छ अड प्लेसेसको नम्बरलाई माइनस मतलब गरेर जुन 11सँग डिभिजल हुन्छ या वो 0 भने।
यहाँ हेर्नुहोस्, ल ल भने 1 8 1 6 लेखाएको छ, ठिक छ। मैले तपाईँहरूलाई भनेको छु odd places or even places दुईटा भनेको। अब सम गर्न जति बेला सजिलो हुन्छ भने जुनमा त्यो गर्दा हुन्छ, sum of odd number sum of even number छ नि, त्यो इभेनैबाट अड गर्यो भने जसरी पनि 0 आउनु पर्यो र 11 के भन्छ चाहे 11को डिभिजिबल आउनु पर्यो। त कस्तो भन्दाखेरि मानौ तपाईँले गर्नुभयो त 2 र 1 गर्नु हुन्छ र 8 र 6 गर्नु भने 14 हुन्छ, 3 गरौँ भने कति आउँछ? -11 आउँछ। -11 पनि भनेको डिभिजिबल बाई 11 हो नि, हो कि होइन?
हो।
त्यति बुझ्नु पर्यो। र यसैमा 8 र 6 गर्नुभयो भने कति हुन्छ? 14 हुन्छ। 14बाट 2 र 1 भनेको 3 घटाउनु भने कति हुन्छ? 11 हुन्छ। अब हेर्नुहोस् 11 आयो, तपाईँलाई विश्वास लागेन डिभिजिबल भयो त के गर्नु भने अडको प्लेसमा र इभेनको प्लेसमा के के रहेको छ? 1 रहेको छ। 1 माइनस 1 गर्नु भने त्यही पनि 0 आउँछ। आउँछ कि आउँदैन? हो, त्यो त्यसकारण के बुझ्नु पर्यो भने यो भनेको डिभिजिबल बाई 11 हुनको लागि के चाहियो?
11सँग डिभिजिबल हुनु पर्यो नत्र 0 आउनु पर्यो।
ल म क्लियरली भन्छु, last time divisible by 11 हुनको लागि के गर्नु पर्यो भने इभेन नम्बरको places value of even number minus places value of odd number गर्दाखेरि यदि 0 आयो भने बुझ्नु पर्यो डिभिजिबल बाई 11 हो। ओदर अर्को भनेको यदि त्यही भ्यालुहरूलाई मानौ आइरहेको छैन भने, 0 आइरहेको छैन भने डाइरेक्ट 11ले डिभाइड गर्दाखेरि लास्टको जुन रिजल्ट आउँछ 11ले डिभाइड गर्यो भने त्यही पनि हुन्छ। भएन भने गरेको गरे गर्यो भने लास्टमा 0 आउँछ भनेर बुझ्नु पर्यो, ठिक छ? ओके, यसको दुई चारवटा हामी इक्जाम्पल पनि गर्यौँ। ल तपाईँहरूलाई अब मैले धेरै क्वेसनहरू राखिदिएको छु, यो क्वेसनहरू हाम्रो धेरै भइसकेको छ, धेरै राखिदिएको छु। यसमा यो तपाईँहरूलाई मैले नोट पठाइदिएको छु, पढेको कुराको आज नोट फेरि पढाउँछु, ठिक छ? अब हामी अर्को नम्बर सिस्टमको अर्को पनि मैले जम्मा दुईवटा तपाईँहरूको लागि तयार गरिदिएको छु। अर्को भनेको कुन रहेको छ भन्दा नम्बर सिस्टम। ओके, ल हाम्रो क्वेसन आन्सर सुरु भयो अब, ठिक छ?
पड्का।
ल
Yes sir.
ल यस्तो साइन भन्ने बित्तिकै इन्टुलाई मल्टिप्लाईलाई बुझ्नु होला, हुन्छ?
हुन्छ।
ओके, ल तपाईँलाई एउटा क्वेसन दिएको छ यो। अब यो क्वेसनलाई तपाईँहरू गर्नुहोस् सबैजना।
It is being given
तपाईँहरूको 1 मिनट टाइम स्टार्ट भयो।
32 plus
कमसेकम 10वटा पनि मैले सक्दिनु पर्यो आजको लागि।
by whole number.
धेरै नोट मैले पठाइदिएको छु जम्मै।
Number is completely divisible by this number. Question.
होमवर्क सक्यो, होमवर्क भयो, होमवर्क भइसकेको छ?
Sir, C number.
कुन number?
C number.
Okay, next साथीहरूलाई पनि सिकाउनुहोस्, अर्को साथीहरूलाई पनि आउनु पर्यो यो। तपाईँले क्वेसन सोध्ने पनि यस्तै क्वेसन हो।
Option B.
ल है साथीहरू, सबैजना हेर्नुहोस्, सबैजना ल एकदम राम्ररी बुझ्नु होला। फाइनलमा एकदम एउटा एउटा कुरा भन्छु। फर्स्ट स्टेपको लागि it is being given that 2 to the power 32 भनेको छ plus 1 is completely divisible by a whole number भनेको छ। यो भनेको कुनै एउटा होल नम्बरबाट डिभाइड भइरहेको छ भनेर बुझ्न सकिन्छ, ठिक छ। Which of the following number is completely divisible by this number? यो नम्बरबाट डिभाइड जाने यी मध्ये कुन नम्बर हुन् भनेर बुझ्नु पर्यो। त के कुरा बुझ्नु पर्यो? 2 to the power 16 plus 1 गर्यो भने योमा डिभाइड जान्छ कि जाँदैन? 2 to the power 16 minus 1 गर्यो भने जान्छ कि जाँदैन? 7 into 2 to the power 23 गर्यो भने यो जान्छ कि जाँदैन? 2 to the power 96 plus 1 गर्यो भने जान्छ कि जाँदैन? यसको पावर हेर्ने बित्तिकै हामीलाई डर लाग्छ। ओके, त यसमा के गर्नु पर्यो भने डराउनु पर्दैन। एक दुईवटा क्वेसनहरू गरिसकेपछि यस्तो प्याटर्नमा गर्न सकिन्छ भनेर बुझ्न सकिन्छ। ओके, त क्वेसन के छ भने 2 to the power 32 लेखेको छ प्लस 1 लेखेको छ। ओके, त हामी के गर्छौँ भने से हामी मान्छौँ यहाँ 2 to the power 32 लाई हामी x मान्यो भने देयरफोर भनेको 2 to the power 32 plus 1 भनेको x plus 1 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ओके, ल अब यसको मिस के बुझ्नु पर्यो भने यो x plus 1 ले यदि कुनैमा यी मध्ये कुनै नम्बरमा यदि डिभाइड गर्यो भने हुन्छ, हो कि होइन? हुन्छ होइन? त 2 to the power 32 लाई मानेको छु, त 2 to the power 16 भनेको के हो? 2 to the power 16 भन्ने बित्तिकै यदि x ले यसमा गर्यो भने यो पावरमा के गर्नु हो? डिभाइड बाई 2 गर्नु पर्यो पावरमा। यो अलरेडी म्याचिङ हुँदैन, यो म्याचिङ हुँदैन, यो म्याचिङ हुँदैन जस्तो छ। त्यसकारण डी नम्बरको एकचोटि क्वेसनहरू हो। डी नम्बरमा के लेखेको छ? 2 to the power 96 लेखेको छ प्लस 1 लेखेको छ भने यो प्लेसमा हामी के गर्छौँ भने 2 to the power 96 लाई 32 लेख्न सकिन्छ? को पावर 3 गर्यो भने लेख्न सकिन्छ सकिँदैन?
सकिन्छ।
3 2 6 भयो, 3 3 जा 9 भयो है।
सकिन्छ।
यतिसम्म तपाईँहरू बुझ्नुभयो? प्लस 1 जस्ताको त्यस्तै लेखे। बुझ्नुभयो साथीहरू यतिसम्म?
बुझिसके।
ओके, 2 to the power 32 लाई तपाईँहरूले के मान्नु भएको छ? के मान्नु छ? के मान्नु भएको छ भन्नु त?
X.
X मान्नु भएको छ। एक्स को पावर क्यू प्लस 1 भएको भएन, यो एउटा फर्मुला भयो। अब यो एक्स प्लस 1 यसमा डिभाइड जान्छ कि जाँदैन? अब फर्मुला अनुसार के हुन्छ? A cube plus B क्यूमा x plus 1 x square minus x plus 1 हुन्छ, हुन्छ। अब नम्बर भनेको हाम्रो नम्बर एक्स प्लस 1 आयो, अर्को भनेको x square minus x plus 1 भयो। यसलाई भनेको डिभाइड एक्स प्लस 1 ले जान्छ कि जाँदैन? जान्छ। र क्वेसन भनेको यो बाँकी बच्छ, कम्प्लिटली डिभाइड गयो, रिमाइन्डर भनेको 0 भयो। त्यसकारण यसको आन्सर भनेको 2 to the power 96 plus 1 हुन्छ। बुझ्नुभयो?
Yes sir.
Yes sir.
Okay, अगाडि बढ्दा हुन्छ।
हुन्छ सर।
हुन्छ।
के भयो, के अप्ठ्यारो छ कि फेरि भनिदिउँ एकचोटि?
भनिदिनु फेरि।
होइन सर।
ओके ल साथीहरू छोडिदिउँ। ओके, एकजना मैछ 2 to the power 32 लाई 2 to the power 32 लाई पहिले के गर्नु भने एक्स मान्नु। यस्तो क्वेसन आउने बित्तिकै 32 भयो, प्लस 1 गर्यो भने योमा गर्दाखेरि एक्स प्लस 1 भयो। यसको मिस के बुझ्नु पर्यो भने यी नम्बरहरूलाई एक्स प्लस 1 को फर्ममा लानुपर्छ, हो कि होइन? त अब हेर्नु त एक्स प्लस 1 को फर्ममा तपाईँहरू लानुभयो भने नम्बर ए को लागि एकचोटि म्यापिङ, ल पहिले यो सिकाइदिन्छु, त्यसपछि हामी त्यो गर्छौँ, एकचोटि चेक गर्छौँ। त 2 to the power 96 plus 1 लाई के गरेँ मैले 2 to the power 32 गरेँ, यसको पावर 3 गर्न सकिन्छ, प्लस 1 भनेको जस्ताको त्यस्तै। त 2 to the power 32 लाई हामीले माथि भनेको एक्स मानेको, एक्स मानेको, एक्स मानेको, त एक्स क्युब भयो, प्लस 1 भयो। अब यो a cube plus b cube फर्मुलामा जान्छ, a plus b square minus ab plus 1 गर्दाखेरि यति हुन्छ। अब यो नम्बरमा भनेको एक्स प्लस 1ले 100% जान्छ divide, x plus 1 x plus 1 भनेको क्यान्सल हुन्छ, x square minus x plus 1 भयो। बुझ्नुभयो?
अँ।
बुझ्नुभयो नि?
Yes sir.
नभए तपाईँहरूलाई एक्स नमान्दा पनि हुन्छ डाइरेक्ट, तपाईँहरूले एक्स नमाने पनि डाइरेक्ट हुन्छ है, एक्स मान्नु भएन भने त्यही पनि हुन्छ। जस्तै हेर्नु 2 to the power 96 plus 1 छ नि, अरूमा हुँदैन है। 2 to the power 96 लेखेको छ भने 2 to the power 32 को पावर क्युब गर्ने प्लस 1 को पावर क्युब गर्ने, गर्न सकिन्छ?
हो।
सकिन्छ हैन? अब ए क्युब प्लस बी क्युबमा गर्नुभयो भने के हुन्छ? ए क्युब प्लस बी क्युबमा गर्दाखेरि सुरुमा के आउँछ? 2 to the power 32 plus 1 भयो। अब हेर्नुहोस् यो भनेको 2 to the power 32 a square minus ab 2 to the power 32 into 1 plus भनेको बी स्क्वायर हुन्छ, 1 को स्क्वायर भयो, क्यान्सल। अब हेरौँ यो टर्म आयो भने यो टर्मलाई यो टर्मले डिभाइड जान्छ कि जाँदैन? 2 to the power 32 plus 1 ले जान्छ, 2 to the power 32 plus 1 ले यो डिभाइड गरेको छ, यो डिभाइड गरेर यति बाँकी बच्यो, यति बाँकी बच्ने बित्तिकै के बुझ्नु पर्यो? योमा डिभाइड जान्छ। बुझ्नुभयो यो? यो नेक्स्ट मेथड
यस सर, बुझेको।
हो, बिना एक्स मानेर हुन्छ।
हुन्छ।
ओके ल अगाडि बढ्छु, हुन्छ?
हुन्छ।
ओके, तपाईँहरू केही बोलिराख्नु भएको छैन, किन होला?
सर बोली त रहेछ।
ओके ल यो क्वेसन गर्नुहोस् तपाईँहरू सबैजना, यो क्वेसन गर्नुहोस्।
बोल्दैछु त। Which is
टाइम दिएँ तपाईँहरूलाई 1 मिनट, 51 भएको छ।
2.
यस सर, टू नै हुन्छ।
यस सर, टू नै आइरहेको छ।
टू नै, टू नै छ।
सर, टू आइरहेछ।
टू सर भने सर नै सायद जानुभएको।
ल हेरौँ है।
Sir.
Okay ल हेरौँ त, तपाईँहरूले गर्नुभयो।
हजुर सर।
ओके के भन्छ? What least number must be added to भन्छ।
Yes sir.
योमा यस्तो कुन नम्बरहरू एड गर्न सकिन्छ? एड गर्दाखेरि so that the sum is completely divisible by भनेको 23 हुन्छ। ठिक छ। त पहिले कुरा के बुझ्नु पर्यो भने यस्तो क्वेसन आउने बित्तिकै तपाईँहरूले पहिले जुन कुरा दिएको हुन्छ 1056, त्यो यसमा मानौ कुनै नम्बर यस्तो छ, जस्तै तपाईँहरूले अप्सनबाट चेक गर्दाखेरि जस्तै मानौ सुरुमा तपाईँ 2 गर्नुभयो, प्लस 2 गर्नुहोस्, ठिक छ। प्लस 2 गर्नुभयो अप्सनबाट है, अप्सन यो भनेको गर्ने तरिका हो है। अप्सनमा प्लस 2 जोड्नुभयो भने कति हुन्छ? 1058 हुन्छ।
1058मा 23ले तपाईँहरू के गर्नु भने डिभाइड गर्नु, क्यालकुलेटरमा डिभाइड गर्नु त 1058लाई 23ले।
36।
अँ, आयो त्यो डिभिजिबल।
हो, एक्ज्याक्ट डिभाइड गरेको छ। यसको मिन्स के बुझ्नु पर्यो भने यो भनेको यसको आन्सर 2 हो। तपाईँहरूलाई मानौ क्यालकुलेटर दिएको छैन त त्यति बेला के गर्नु? 3 जोड्नुहोस् आउँदैन, 18 जोड्नुहोस् आउँदैन, ठिक छ, 21 जोड्नुहोस् आउँदैन। त अप्सनबाट हामी यही टुल यदि सबभन्दा लास्टमा लेखेको भए हामी त कुनै न कुनै ट्राई गर्थ्यौँ, ठिक छ नि। यो अप्सन मेथड हो, यो अप्सनलाई चेकिङ गर्ने हिट एन्ड ट्रायल मेथड हो, हामी ट्रायलबाट यो गर्यौँ, ठिक छ। त्यसो भए एउटा तरिका यो हो, फर्स्ट मेथड हुन्छ, फर्स्ट मेथड। सेकेन्ड मेथड के हो भने जस्तै मानौ 1056 तपाईँलाई दिएको छ त 23ले तपाईँ के गर्नु भने यसमा डिभाइड गर्नुहोस्। 23ले डिभाइड गर्नुभयो भने कति हुन्छ? 23ले
ए रिमाइन्डर जाति बाँकी।
4ले 5ले कतिले जान्छ यो?
46।
4ले गरौँ भने 4 3 जा 12, 3 गर्नु भने 3 2 जा 6 भइहाल्छ, कमै हुन्छ 4ले गर्दाखेरि। त 23 इन्टु कति भयो? 4 भयो। 4 3 जा 2 भयो, 4 2 जा 8 भनेको 92 आयो।
92 आउँछ। 92।
यो भनेको 92 हुने भयो, ठिक छ। अब 105बाट 92 गयो भने कति बाँकी बच्यो? भनेको 8 8 5 भनेको 13, 13 भयो।
92, 105, 13।
अब बाँकी कति आयो? 36 आयो, 136।
6।
अब हेर्नुहोस् त 4ले गर्दाखेरि 92 भयो, 5ले गर्दाखेरि कति हुन्छ? 6 2 जा 12, 12 भनेको त्योभन्दा बढी भइहाल्छ। त 23 इन्टु 5 गरौँ, 5 3 जा कति भयो? 15 भयो। क्यारी भनेको 1 आयो, अनि 5 2 जा 10 र 1 भनेको 11 भयो,
यस।
115 भयो है। 115 गर्दाखेरि अब हेर्नुहोस् यो भनेको कति आयो? 115, 115 भयो, ठिक छ। योबाट सबट्र्याक्ट गरौँ, सबट्र्याक्ट गरेर कति हुन्छ? 6बाट 5 गयो भने 1 बाँकी, यो भनेको कति बाँकी? यहाँ भनेको 21 बाँकी, यो भनेको यहाँ भनेको 1 होइन।
21 बाँकी।
अब हेर्नुहोस् यो भनेको क्यान्सल, त रिमाइन्डर हाम्रो कति आयो? 21। त 23ले 21मा डिभाइड जान्छ? जाँदैन। त कति बेला जान्छ? जति बेला यसमा +2 थपियो भने त्यति बेला यो जान्छ, हो कि होइन? हो
हो हो।
हो। त्यसकारण यो बुझ्नु पर्यो कि यसको आन्सर भनेको 2 नम्बर हुन्छ। यो नेक्स्ट तरिका, नेक्स्ट मेथड बुझ्नु भएन?
टू। बुझेँ सर।
बुझ्यो।
ओके ल अगाडि बढ्दा हुन्छ।
Yes sir.
हुन्छ।
हुन्छ।
ओके ल, तपाईँहरूले यो मल्टिप्लाई दिएको छ, यहाँ सुन्नुहोस्। यो मल्टिप्लाई सल्टिप्लाई त तपाईँहरूले क्यालकुलेटर युज गर्न पाइहाल्नुहुन्छ, योमा केही पनि गर्नु परेन। तर कुरा के बुझ्नु पर्यो भने यो मल्टिप्लाई गर्ने मानव मेथड आयो कुनै तरिकाको, त 1397 दिएको छ नि, त के बुझ्नु पर्यो भने यो 97लाई हामीले कति जोडियो भने यो भनेको 1400सँग यसको नजिक भनेको नजिकको भ्यालु कुन हो?
3।
1397 छ भने यसको भनेको नजिकको भ्यालु कति? 1400 छ कि छैन?
हो।
छ।
हो, जेरोबाट हेर्नु पर्यो। जेरोबाट कति घटायो भने यो भ्यालु हुन्छ भन्न खोजेको। जस्तै मानौ 1397 छ भने त 1400 भयो हाम्रो, र माइनस गरियो भने 3, त 1397 लेख्न सकिन्छ।
हो।
Yes.
हो, यसको सट्टा आयो, यसको सट्टामा।
हो।
ओके, अब यसपछि अर्को हेर्नुहोस्, सेम तरिकाले यो कति भयो?
अब प्लस
यो भनेको 1400 भयो, माइनस कति भयो? 3 भयो। त्यो जेरो आएको नम्बर सल्भ गर्न सजिलो हुन्छ भनेर यो दिइन्छ यस्तो भ्यालुहरू। माइनस 3 को यो भनेको होल स्क्वायर भयो, A square minus B, A minus बीको whole square गर्नु होला। जे आन्सर आयो भने आयो, आएन भने आयो, ठिक छ। सल्भ गर्नु हुन्छ नि,
19600 minus 3।
हुन्छ होइन? ल अगाडि बढे।
हुन्छ।
ल यो सजिलो हो, यो क्यालकुलेटर युज गर्न पाइहाल्छ। ल यो भन्नुहोस् मलाई, which one of the following is not a prime number भनेको छ?
Which of the
Not prime number भनेको छ, प्राइम नम्बर भनेको छैन, not prime number.
91।
तपाईँहरूले मानौ इन्ट्रान्समा जाँदाखेरि दुईचोटि क्वेसनलाई पढ्नु होला, क्वेसनले के भन्छ, सानो सानो क्वेसनले तपाईँलाई बिगार्छ।
सर त्यही त 91 not a prime number हो।
किन?
किनभने सर यो 7ले पनि डिभाइड जान्छ, 13 7 जा 91 हुन्छ।
हो, एकदम राम्रो। यो मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो डी नम्बरको आन्सर हो। ल सक्यो, बुझ्नुभयो नि? यो भनेको
हो सर।
Yes sir.
हाम्रो 13ले पनि जान्छ, यो भनेको 7ले पनि जान्छ। ओके, हेर्नुहोस् साथीहरू,
सक्नु सर।
यो मल्टिप्लाई मात्रै हो, यो इक्वल टु 1 लेखिदिएको छु। तपाईँले के बुझ्नु पर्यो भने यो 5 आउने बित्तिकै, मैले तपाईँलाई अघि पनि भनेको थिएँ, यो आउने बित्तिकै तपाईँहरू कसरी गर्नुहुन्छ भने मानौ 1 1 2, तपाईँले यो इन्ट्रान्समा त पाइहाल्नुहुन्छ।
70,000।
अर्को मानौ इन्ट्रान्स के गरौँ भने 10 बाई 2, 10 बाई 2 भनेको 5 हो कि होइन?
70,000।
टु the power 4 गर्न सकिन्छ।
हो।
त 1 1 सजिलो भयो नि, यो भनेको सजिलो 1 0 फेरि 0 0 भयो, डिभाइड बाई कति भयो?
हो।
4 4 जा भने कति हुन्छ? 16 हुन्छ।
32 यसको अनि 16।
भनेको 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 भयो। बुझ्नुभयो नि यो?
Yes.
यस सर। अनि 7 जा यो जान्छ, यो के भन्दैछ 16 इन्टु 7 भनेपछि 112। सरै गइदिनु भयो।
सरको नेट गयो जस्तै छ।
हेर्दै कि सेयर गर्नु पर्यो
लाइन कतिको होला?
साथीहरू। ल हेर्नुहोस्, योमा 5 दिने बित्तिकै के बुझ्नु पर्यो भने 5 को सट्टा 10 बाई 2 लेख्न सकिन्छ। यो भनेको 4 हो, टु the power भनेको 4 लेख्न सकिन्छ जस्ताको त्यस्तै। 10 को पावर 4 भनेको 10 माथि यो 1 माथि 4वटा 0 डिभाइड बाई भनेको 2 इन्टु 2 इन्टु 2 गऱ्यो भने 16 हुन्छ। अब 16ले यसमा डिभाइड गर्नु कतिले जान्छ? 7ले जान्छ,
हो, 7।
7ले जान्छ। अब 7 माथि 4वटा शून्य हुन्छ, 1 2 3 4। यस्तो हो। यो बुझ्नको लागि हो है, यो बुझ्नको लागि, ठिक छ। यसो तरिकाले यो गर्न सकिन्छ। ओके,
4।
4 हुन्छ।
Yes sir, 4।
कसरी 4 हो? क्वेसनै दिएको छैन, कसरी 4 हुन्छ? Question not given, घट्या हो कि के?
sir
क्वेसन not given, छुटेको छ, क्वेसनै छैन।
त्यो 100 4 फाइभ गर्दा हुन्छ, त्यसैले भन्नु।
अप्सनबाट गरेपछि एन्सर निस्किन्छ।
ओके, यो हेर्नु परेन हैन, यो हेर्नु परेन। त्यसपछि अर्को हेरौँ, which of the following is a prime number. ल, यो तपाईँहरूलाई अनिवार्य सिक्नुपर्ने यो कुरा हो, एकदम अनिवार्य सबैले। ल, तपाईँलाई टाइम दिएँ म, ल गर्नुहोस्, 2 मिनट टाइम दिएँ। हाम्रो सर आइसक्नु भएको छ?
क्यालकुलेटरले नै हो त्यो गरेन।
हाम्रो सर आइसक्नु भएको छ?
यस सर, आइसक्नु भएको।
ओके, ल यो क्वेसन गरौँ, त्यसपछि कुरा गरेँ। ल ओके, ल म सिकाइदिन्छु, हुन्छ? सुन्नुहोस्, अब हामी के गर्छौँ भने तपाईँहरूले क्यालकुलेटरको भन्नुभयो, यस्तो क्यालकुलेटर गर्ने बित्तिकै अब कुनै बेला क्यालकुलेटर दिँदैन हैन। अब क्यालकुलेटर नदिएको बेलामा हामी कसरी गर्छौँ? What is the unit digit in भनेको छ। यसको युनिट डिजिटलाई मानौ यो मल्टिप्लाईको साइन छ, त युनिट डिजिटको जुन मल्टिप्लाई हामी गर्छौँ भने त्यसको भ्यालु कति हुन जान्छ भनेर भन्नु क्वेसन भनेको छ। त हामी कसरी गर्छौँ भने पहिले कुरा के बुझ्नु पर्यो, जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिएँ, तल लेखेँ, जस्तै मानौ तपाईँलाई मैले 2 को पावर 1 दिएँ भने कति हुन्छ? 2 नै हुन्छ।
2 को पावर 3 दियो भने, 2 को पावर 2 दियो भने कति हुन्छ? 4 हुन्छ। फेरि हेर्नुहोस्, अनि 2 को पावर यहाँ 3 दियो भने कति हुन्छ?
4, 8,
यो 8 आउँछ। त्यसपछि हेर्नुहोस्, 2 को पावर 4 दियो भने कति हुन्छ?
16,
16 आयो। त 2 को पावर फेरि 5 दियो भने म के आउँछ भन्नुहोस् त?
32, 32.
32 आयो। त अब साथीहरूले के बुझ्नु पर्यो भने यो भनेको सुरुको जुन चारवटा जुन नम्बर हुन्छ नि, यो चारवटामा जे जे युनिट भ्यालुको भ्यालु आएको हुन्छ, प्लेसेस भ्यालु, जस्तै 3 2 6 दिएको छ भने 6 भनेको युनिट प्लेसमा भएको नम्बर भनेको 6 हो। र 2 को पावर, यसको पावर भनेको फर्स्ट टाइममा 2 को पावर 1 गर्नुभयो भने 1 आउँछ, भनेको यो अड नम्बर गर्दाखेरि 2 नै आयो। 2 को पावर 2 भनेको इभेन नम्बरमा 4 आयो। 2 को पावर 3 गर्यो भने 8 आयो। 2 को पावर 4 गर्यो भने लास्टमा युनिट प्लेसमा भनेको 6 आयो। 2 को पावर 5 गर्यो भने अब 32 आयो। त 2 को पावर लास्टमा के रहेको छ? 5 छ। त यहाँ हेर्नुहोस्, त्यो सुरुको फेरि रिपिट आउँछ, यो भनेको 2 आउँछ यसपछि, ठिक छ। त्यसपछि अर्को भनेको 2 को पावर तपाईँहरू 6 गर्नु, त यो नम्बर आउँछ, यो नम्बर आउँछ, सेकेन्ड स्टेपको आउँछ, ठिक छ। र सेकेन्ड नम्बर कस्तो? 32 जाँदा 64 हुन्छ। 64 लास्टमा युनिट भ्यालु भनेको कति रहेको छ? 4 रहेको छ। यो रिपिटेड हुन्छ हरेक स्टेपमा। 500, 1000, 2000, 3000 पनि गर्यो भने त्यो हरेक स्टेपमा यस्तै तरिकाले यो आउँदै जान्छ भनेर बुझ्नु पर्यो, ठिक छ। बुझ्नुभयो साथीहरूले?
Yes, sir.
Okay. जस्तै तपाईँहरूले के बुझ्नु पर्यो भने, जस्तो तपाईँहरूले बुझ्नु पर्यो 2 को पावर भनेको 2 को पावर तपाईँहरूलाई 9 6 1 लागेको छ भने लास्टमा यहाँ के लेखेको छ?
बुझेन सर। 1।
1 छ। 1 छ भने लास्टमा हाम्रो भनेको 2 आउँछ भनेर बुझ्नु पर्यो। युनिट प्लेस भ्यालु कति आउँछ? 1 आउँछ। यसैमा 2 को पावर भनेको 3 5 3 5 यो प्लेसमा हाम्रो भनेको 6 आयो 1 प्लेसमा। मानौ 6 आउने बित्तिकै के बुझ्नु पर्यो? 6 भनेको कुन नम्बरमा आउँछ? रिपिटेड भएर, रिपिटेड भएर कुन आउँछ?
4।
4 भनेको सेकेन्ड स्टेपको आउँछ भनेर बुझ्नु पर्यो। लास्टमा भनेको 4 आउँछ युनिट भ्यालुमा। बुझ्नुभयो यो?
Yes sir.
Okay.
Sir जुन स्क्वायर वाला र त्यो मतलब पावर र बेसमा जुन हुन्छ त्यसलाई इन्टु गर्यो भने जुन आउँछ त्यसलाई नै त्यो मान्नुपर्छ, मतलब यो जसरी भन्नुभयो कि
हो, युनिट भ्यालुमा मान्नु पर्यो, पहिले बेस छुट्याउनु पर्यो, युनिट प्लेसको बेस छुट्याउनु पर्यो, त्यसपछि गर्नु पर्यो, ठिक छ। अब मैले अघि इक्जाम्पल दिएको थिएँ, हेरौँ 6 3 7 4 लेखाएको छ भने यो प्लेसमा के हेर्नु पर्यो भने सुरुमा हाम्रो हेरौँ फर्स्टको लागि उहाँ युनिट प्लेसमा भएको भ्यालु क्वेसनले what is the unit digit भनेको छ नि, युनिट डिजिट भनेको कति रहेको छ? 4 रहेको छ। त 4 भन्ने बित्तिकै के बुझ्नु पर्यो? 4 को पावर 1 गर्यो भने 4 हुन्छ, 4 को पावर 2 गर्यो भने कति भयो? 4 4 जा 16, लास्टमा भनेको 6 आयो।
8 16
युनिट प्लेसमा भ्यालु आउने भनेको 6 आउने हो। त्यसपछि 4 को पावर 3 गर्यो भने कति हुन्छ? 64 हुन्छ।
30
लास्टको युनिट भ्यालु कति रहेको छ? यो 4 रहेको छ। युनिट प्लेसको भ्यालु मात्रै लेखे। अब 4 को पावर कति लेखे?
4.
4 लेखे भने कति हुन्छ? 64,
256.
5,
256।
56.
ओके, अब हेर्नुहोस् त 200 के भएको 256 मा युनिट भ्यालु कति रहेको छ? 6 रहेको छ। त 4 6 4 6 यसरी आइरहेको छ। त भनेको 1 छ भने 4 नै हुन्छ, 2 छ भने 6 आउँछ, 3 छ भने 4 आउँछ, 4 छ भने 6 आउँछ। यसै गरी 4 को पावर भनेको 5 लेख्न सकिन्छ, 4 को पावर भनेको 6 लेख्न सकिन्छ, 4 को पावर 7, 4 को पावर 8। यही तरिका हो, सेम तरिकाले यो भनेको रिपिटेड हुँदै जान्छ। त अब के बुझ्न सकिन्छ भने तपाईहरुले बुझ्दाखेरि 4 को पावर भनेको लास्टमा कति लेखेको छ? 3।
हो।
लास्टमा 3 लेखेको छ। लास्टमा 3 भन्ने बित्तिकै के बुझ्नु पर्यो भने 4 को पावर 3 भयो भने कति हुन्छ त्यसको भ्यालु? युनिट प्लेसमा के आउँछ?
4, 4.
4.
युनिट प्लेसमा 4 आउँछ, ठिक छ। ल 6 2 5 आयो भने 5 मा त जतिसुकै गऱ्यो भने लास्टमा 5 आउँछ। जस्तै हेर्नुहोस्, 5 को पावर 1 गर्नुभयो भने 5 हुन्छ, 5 को पावर 2 गर्यो भने
25.
25 गर्नु भने त्यही पनि युनिट प्लेसमा भनेको 5 नै आउँछ। जतिसुकै जति पनि स्टेप गर्नुभयो भने के आउँछ? 5 नै आउँछ। हो, यो भनेको 5 नै आयो। ओके, बुझ्नुभयो? ल, अनि 1 को पावर जतिसुकै पनि भयो भने कति हुन्छ?
हो।
लास्टमा डिजिट भनेको 1 रहेको छ, 1 नै हुन्छ। अब मल्टिप्लाई गर्नु, कति भयो यो? 4 5 20, 20लाई 1ले मल्टिप्लाई गर्नु भने 20 भयो।
20।
युनिट डिजिट भनेको छ, युनिट डिजिट भनेको कति रहेको छ? 0 रहेको छ युनिट डिजिट। त्यस कारण यसको आन्सर भनेको ए नम्बरको 0 आन्सर हुन्छ। ओके, तपाईँहरूले बुझ्नुभयो सबैना?
यस सर, बुझेँ।
सर।
ल ल, हाम्रो सेसनको तपाईँहरू जम्मै प्र्याक्टिस गर्नुहोला, राम्रोसँग पढ्नुहोला। Have a good luck. हुन्छ? ल, हाम्रो जम्मै सकियो मेरो तर्फबाट।
हुन्छ।
ल हुन्छ, रेकर्डिङ स्टप गर्दा हुन्छ, अर्को सरको स्टार्ट गर्दा हुन्छ।